ल साथीहरू, welcome छ नयाँ गाडीको प्रसाद। नयाँ गाडी हेर्नुहोस् है साथीहरू, नयाँ गाडी आएको छ बेलुकी पख। र अब आज हामी विशेष यो बेलुकीतिर अहिले शुक्रबार हो, शुक्रबार स्कुलबाट गएर पनि कार्यक्रम गरेर आएर अब यस्तै छ गाउँतिर बिजी, धेरै बिजी छ। कोदो रोपाइ एकदम चतारो छ, त्यही भएर अब म बारीतिर जाँदैछु, घर नजिक छु। माथि धारण पाइला नि पानी, यो बारी घर टक्क लाएर अब घरबाट हामी गाडीको प्रसाद पनि खाइयो है त। नयाँ गाडीको प्रसाद पनि खाइयो साथीहरू, हेर्न सक्नुहुनेछ। यो नयाँ गाडी आज उद्घाटनको अवसरमा विभिन्न प्रसादहरू वितरण गर्नुभएको छ, प्रसादहरू पनि खाइएको छ। र अब चाहिँ हामी प्रसाद खाँदै घरतिर हामी माथि गलङछाङ भन्ने एरियामा कोदो रोप्न जाँदैछौँ है। जाऊँ।
यो के नै फाल्नु भएको छ त? ल हामी त गयौँ।
टक्क लाएर हामी घरमा फुलहरू फुलेर फुलहरू घरहरू छिटिक्क ठिकै छ।
त्यो ढोका लगा भन्नु अहिले मलाई।
अहिले मौसमले ठिक गरेको छ। र यतातिर छ है साथीहरू, यो घरको गाडी यतातिर छ, आँगन यतातिर छ। मेरो घरभित्र पाडाहरू यसरी रहेको छ, ठक्क लाएर बाख्राहरू यहाँ छन् भने अब हामी माथितिर जाँदैछौँ है साथीहरू। अब हिँड्नेतर्फ छ है त। प्रसाद खाँदै हल्का पसिना पनि आएको छ, प्रसाद खाँदै जाँदैछौँ। र माथि आजको विशेष भलक यहाँ सबैजनालाई जानकारी गराउनु। आजको भलक माथि बारीमा गएर कोदो बिउहरू निकाल्ने, त्यसै गरी अन्य मेला खन्ने रोप्ने लगायत कामहरू हुन्छ। हामी स्कुलबाट बल्ल जान लागेका छौँ भने आमाहरू बिहानैदेखि गइसक्नु भएको छ है त। के छ
खरान चाहिँ के हो?
यो हार्जा खोला भन्ने स्थान हो। यतातिर खोला रहेको छ, पौडी खेल्दैछ। हामी जाँदैछौँ है त साथीहरू। रोडबाट तलतिर रहेको छ, हामी यो उप्रीको बाटो हुँदै
खानु।
जाँदैछौँ। खाए प्रसाद भयो कि मै छ, मलाई छ छ। नयाँ गाडीको प्रसाद पनि खाइयो। र भोलिदेखि अर्खातु बुटवल भैरवासम्म चल्दैछ नयाँ गाडी। अवश्य पनि हामी जाँदैछौँ माथि। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। गाउँघरका यस्तै नयाँ नयाँ अपडेट, नयाँ नयाँ अर्ग्यानिक भ्लगहरू आउने गर्छ। त्यसै गरी नयाँ जोडिएका साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। आज शुक्रबार यो दिउँसो मण्डलतिर हामी जानेछौँ र भोलि पनि दिनभरि काम हुनेछ। भोलिको पनि विशेष ज्याम्बो ग्रुपको भिडियो भोलि आउनेछ भने आज पनि केही माथि बारीसम्मको भिडियो बनाउने कोसिस गर्दैछु है त साथीहरू। यो पोइपाता एरियाबाट हामी यो खलु भन्ने एरियामा आइसकेका छौँ र हाम्रो विशेष पुग्ने हामी त्यो माथिको यो नजिक स्कुल देख्नुहुन्छ, यो रातामाटा स्कुल हो। सोही स्कुलको अलि छेउमा यहाँनिर कलङछाङ भन्ने छ, त्यहाँ जाने, त्यहाँ बारी छ हाम्रो, त्यहाँ हामी जाँदैछौँ है त। त्यहाँ जाने हाम्रो योजना भएको छ। साथीहरू हामी यति बेला चाहिँ यो खलु खोलामा आइसकेका छौँ है। यो खलु एरिया पनि पार गरेर हामी खलु खोलाको पुलमा आउँदैछौँ। अब यसपछि माथि जाने हो है साथीहरू। ल हेर्नुहोस्, थकाइ लाग्यो उकालोमा। अब पुग्न अझै बाटो छ, तिर्खा लागेको छ, पानी यस्तै खाँदै हिँड्दै। ल खा पानी, पानी खाँदै यो उकालो बाटो अब हामी पार गर्दैछौँ। नजिक नजिक आइसकेका छौँ है साथीहरू। ल ल ढकन बाटो अप्ठ्यारो छ, यस्तै छ गाउँघरको बाटो। हामी उकालो लगभग निस्किसक्नु लागेका छौँ र गाउँ पनि सुन्दर गाउँ देखिएको छ। ल माथिबाट हेर्न सक्नुहुनेछ, अत्यन्तै राम्रो सिन देखेको छ। ल हेर्नुहोस् है, यो माथि सुँगरे गाउँ भन्ने एरिया हो। यो माथि यो पारीको डाँडा खलु एरिया हो। हामी योबाट आयो, यसरी आएका छौँ। यो एरिया हो, यो तलको यो पैँपाता भयो, यो गाडीहरू बसेको छ अहिले, हेर्न सकिन्छ। हामी त्यहीँबाट आएर यो बाइचौर सुँगरे यता दुई बहिनी टाकुरहरू यता खालबाङहरू हुँदै हामी यो खलु यता हुँदै यो हुँदै यो उकालो सर्दै हामी यो गलङछाङ भन्ने ठाउँ एरिया हो, यताबाट आएर रहेका छौँ। र अब लगभग छ साथीहरू, उकालो छ, घाम पनि लागिरहेछ, पसिना आइरहेको छ। यस्तै गर्दै आज लगभग अब बारी नजिक आइपुगेका छौँ र त्यहाँ कोदोको बिउहरू खन्ने, मेला खन्ने, घाँसहरू काट्नेहरू कामहरू पनि गर्ने कोसिस रहनेछ। हुन त समय कम छ यति बेला, किनकि स्कुलबाट आउँदा आउँदै अलिकति ढिला हो। तैपनि आजभोलि 7 बजेसम्म, बेलुकी 7 बजेसम्म उज्यालै हुन्छ। त्यही भएर केही समय भए पनि काम गरौँ भनेर हामी आएको। त्यति बेला 4 बज्न आइसकेको छ र पनि 2-3 घन्टा काम गर्न सक्छौँ, त्यसैले हामी आएका छ। अगाडि अगाडि भाउजू जानुहुन्छ, पछाडि मेरो श्रीमती अनि म, हामी 3जना आउँदैछौँ भने अन्य बहिनीहरू आमाहरू पहिले नै गइसक्नु भएको छ अगाडि। माथि यो मकैहरू हेर्न सक्नुहुन्छ, मकै बारीहरू, धान जुङ्गाहरू गरिसकेको छ मकैले। अब हामी बारीको नजिक नजिक आएका छौँ है त साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी नयाँ जोडीका साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल फाइनल्ली हामी बारीमा आइसकेका छौँ है त साथीहरू। यो मकै यहाँ छ, यहाँ रहेको छ र यो कोदोको बिउ यता रहेको छ। यसलाई कोदोको बिउ भन्ने गरिन्छ। हेर्न सक्नुहुन्छ यो बिउ यसरी निकालिसकेका छौँ र त्यताबाट खन्ने काम मेलाहरू खन्दैछ बहिनीहरूले र हामी आएका छौँ। अब यो पाटा अनि यो उप्रीको पाटा, यिनी पाटाहरू हाम्रो पर्छ है। यो यतातिर कोदोको बिउ यहाँ रहेको छ, त्यहाँ माथि पनि रहेको छ। यो सुन्दर, यो विशेष गरेर गलङछाङ भन्ने एरिया हो, हेर्न सक्नुहुन्छ है त। र यसरी अब हामी 3जनाको आगमन भएको छ। अब एकछिनमा काम गर्दैछौँ। मेलाको यतातिर छ, धेरै छ है।
झार छर्ने, झार गोड्ने काम भइरहेको छ अनि मेला खन्ने काम पनि गरिरहेछ। यसो आलुको खासै फल्नु छ नि आलु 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 त्यो कतामको आलु हो। आलु पनि राम्रै फलेको देख्न सक्छौँ है साथीहरू। आलु आलु साथीहरू आलु, ओहो ओहो ओहो, आलु आलु एक कत्ता यहाँ भइसकेको रहेछ। यतातिर रोप्ने काम रोपेर भ्याइएको छ। ल साथीहरू अब काम मेला खन्ने काम हुन्छ है। आलु लगभग एक कत्ता त निस्किसकेको रहेछ है। गर्मी भएको किसिम घाम छ, खास गर्मी छ है। त्यतातिर झार मेलाको झार गोड्ने काम चलिरहेको छ अनि यतातिर मेला खन्ने काम हामी यतातिर भइरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ मेला खन्ने काम भइरहेको छ। आलु ठिकै फलिरहेको रहेछ, मकैहरू यस्तो रहेको छ। गाह्रो छ, गाह्रो छ। यो रोपाइ कोदो है साथीहरूलाई, यसरी रोपिरहेछ रोपिरहेछ। म चाहिँ मेला हान्नेमा रोपाइ अझै छ।